ल भैरवकुण्डलाई फाइनल बाई बाई पनि गरियो होइन। अब चाहिँ फर्किँदैछु म होइन। ठिक छ, अब चाहिँ पुरै यहाँ हुस्सु, डेन्जर हुस्सु लाग्न थालिसक्यो। अनि अलिकति सर्ट सर्ट राखेर सायद म कतिखेर आज नै फर्किन्छु म घर, कतिखेर बेलुका पुग्छु होइन। म भयो भने चाहिँ राखिदिन्छु, नत्र भने चाहिँ ठिकै छ है त। ल म लाग्छु एकैचोटि तल चोकर मोकरमा पुगेर भेटौँला। ल अहिले चाहिँ 12:14 भयो एन्ड यो चौतारी टाइपको होइन, यहाँ आइपुगेँ म चाहिँ, यहाँ आइपुगेँ। अब यहाँबाट धेरै छैन, 15-20 मिनट होला अझै। अनि अब यहाँ भ्यू त केही पनि छैन है, यहाँ पुरै चाइनिज हिमालहरू देखाएको थियो, अनि त्यसपछि यहाँ पुरै नेपाली हिमालहरू देखिरहेको थियो। If you have watched my previous video होइन, you can definitely feel the change होइन। बिहान कस्तो भ्यू थियो, अहिले फर्किने बेलामा there is no view, only clouds and cloud and rocks होइन, चट्टानहरू यस्तो छ। अब यहाँबाट चोकर मोकर देखिन्छ, ऊ त्यहीँ छ चोकर मोकर। अब धेरै टाइम लाग्दैन तल पुग्नलाई। फर्किङ, शिट म्यान, मासु फर्किएर खुट्टाको। यही हो चोकर मोकर, यहाँ पुग्नु छ। यहाँ छ हाम्रो ल्यान्ड क्रुजर गाडी, अब त्यसमा जाने हो तलसम्म, बगमसम्म। अनि त्यसपछि फेरि ब्याक टु the bike. आया खुट्टा गयो, ठिक छ, भइहाल्छ, यस्तो नर्मल थिङ हो। अनि अब चोकर मोकरमै पुगेर भेटौँला है त। ल गाइस, साँच्चीकै लस्ट इन the हुस्सु भयो। कहाँ हो कहाँ हो, हिँडिदिन्छु अब, जाँदा हुन्छ, तल जाने नै रहेछ। भोक लाग्यो लास्ट, भोक लाग्यो मलाई। यहाँबाट बाटो छ, म यहीँबाट हिँडिदिन्छु। जे पर्छ पर्छ। मोबाइलको चार्ज पनि अलमोस्ट सकिसकेको छ। यहीँबाट होला, म यहाँबाट सिधै तल तल गएर यस्तो हुस्सु लाग्छ नि, कहाँबाट देखिन्छ त यार। ल चोकर मोकरको होमस्टे अनि हाम्रो गाडी टोयोटा प्राडो ल्यान्ड क्रुजर। है आयो यार, आयो। त्यत्रो त्यत्रो ट्राभल गरेर त्यत्रो माथि कुण्डमा गएर आयो यार, एकदम रमाइलो भयो, आनन्दले गयो, आनन्दले आयो, केही गाह्रो भएको छैन। अब यहाँ टक्क लाएर अब खाना खाने के खाने, टक्क खाइन्छ अनि लागिन्छ। ल ह्याभिङ चौचौ अन्डा एट चोकर मोकर। नेटवर्क लाग्छ अनि नेटवर्क लागेपछि फोन गर्दाखेरि ठिक्क हुन्छ नि उनीहरूले। आइपुग्यो आइपुग्यो, फाइनली आइपुग्यो। यो निकाल्न मिल्छ पछाडिबाट ब्याग? ल माइक चेक। ल बाई बाई टु छगम। अब चाहिँ म यहाँबाट निस्किन लाग्यो। 4 बजेर 11 मिनट गयो होइन, अनि 2 घन्टा लाग्यो झर्दाखेरि चाहिँ। ठिक छ, मलाई अब चाहिँ काठमाडौँ त्यही 6 our far from here है, 6-10 बजेतिर पुग्छु कि जस्तो लागिरहेछ मलाई। अब कन्टिन्यू जानुपर्छ। आज भात पनि खाएको छैन, चौचौ अन्डाको भरमा बस्यो। भोक लाग्यो भने तलतिर केही खाउँला अथवा सिधै काठमाडौँमै भेट्छु म। ल bye bye Chhagam, see you until next time. आइँदैन होला अहिलेसम्म, कस्तो हुन्छ नि जहिले पनि कुनै पनि ठाउँ त्यस्तो रिपिट गरेर त गइएको छैन होइन। ओ my God, कस्तो आएको यार यो त। ल अब एक्लै त्यत्रो बाटो हिँड्नु छ नि त, बोर हुन्छ होइन। बरु यसो आफैसँग बोल्दै हिँड्यो, भने आरामले बाटो पनि कट्छ नि त। यहाँबाट अब तल डाक्लाङ पुग्नलाई 2-2.5 घन्टा लाग्छ होला। त्यहाँबाट त्यही 4 5 6 7 7 बजे, 7 बजे म दोलालघाट पुगेँ भने चाहिँ ठिकै हुन्छ है। Let's see, अब हेर्दै जाउँ के हुन्छ। अब सर्टकट अर्को बाटो जाउँ भनेर सोचेको थिएँ त्यो के अरे पाँचखालबाट, तर अँध्यारो हुन्छ त्यही भएर जान्न होला। ल है त, let's see you at अब तल छगम है त, छगम बगमबाट छगम। ल यो चाहिँ हो छगम बजार है। छगमको होमस्टेहरू छ यहाँ टन्नै, मोस्टली बुद्धिस्टहरू छ यहाँ, गुम्बाहरू छ। हिजो म आएको यहाँबाट उयो तलको बाटो थियो, यहाँ लेफ्टको बाटो थियो होइन, तर आज म चाहिँ सिधै तलको बाटो जान्छु, अलिकति लामो पनि पर्छ मलाई होइन, मैले यहाँबाट जानै पर्छ। हेलो टासी देले, वाउ। ल नयाँ नयाँ बाटो जे होस् एक्सपिरियन्स गर्न पाइयो अलिकति भए पनि, अलिकति होइन यहाँ बाटो लाग्छ होला नि यार, यो बाटो नै आधी घन्टा त के छ है अवस्था, I don't know. त्यो बाटो चाहिँ धेरै छोटो छ भन्थ्यो, यो अर्को बाटो त अलिकति धेरै नराम्रो रहेछ जस्तो, यस्तो एडभेन्चर फिल भइरहेछ नि मलाई। कहाँ यार, ठिकै छ, कहाँ आइपुग्यो के आइपुग्यो धेरै केही पनि थाहा छैन, तर अब त्यही हो, नयाँ बाटो हो, एक्सपिरियन्स चाहिँ गर्न पाइयो, तर एडभेन्चर चाहिँ धेरै दियो यो बाटो। ओहो त्यहाँ तल हुँदै जानु पर्दो रहेछ क्यारे, सिधै त होला नि है, बाटै कन्फ्युजन छ यार। सिधै होला सिधै होला, लमा फेरि त्यहीँ पुग्यो भने अर्को लफडा हुन्छ यार। यही होला, त्यो केही बोर्ड सोर्ड पनि केही छैन। कन्फ्युजन हे कन्फ्युजन हे सल्युसन। दिदी लिस्टी जाने बाटो यो हो, लिस्टी जाने बाटो यो हो, तलको त होइन नि, यही हो है, यहीबाट पुग्छ होइन लिस्टी? ए हस् ल धन्यवाद। के आवाज त सुनिनँ मैले, अब यहीँबाट पुग्छ हो भन्दा हो भने जस्तो लाग्यो, त्यति भए पुग्यो। बुझ्नेलाई साह्रै काफी छ बुझ्नेलाई। बाटै कन्फ्युज भयो यार। त्यहाँ मान्छे रहेछ, त्यही मान्छेलाई सोध्नु पर्यो। बाजे लिस्टीकोट जाने बाटो कताबाट हो? माथिको हो? ए काठमाडौँ त म जसरी पनि पुग्छ आज होइन, 11-12 बजे भए पनि म पुग्छु काठमाडौँ। छोड बाटो। के हिजो म भैरवकुण्ड छुटेको बाटो टट कति लाग्यो यार, 4:47 टाइम लाग्यो नि यो बाटो। हेलो, हिजो म यहाँबाट चाहिँ लेफ्ट हुँदै गएको थिएँ, बल्ल बाटो मिक्स भयो। अब चाहिँ ल लाग्ने हो उतातिर। ल लिस्टी देवी माईको मन्दिर पनि आइपुग्यो है। धन्न मैले हिजै दर्शन गरिसकेको थिएँ, त्यही भएर आज चाहिँ दर्शन गर्नुपर्ने भएन मलाई। ल रक्षा गर रक्षा गर रक्षा गर। के हो आज त बिहे भइरहेछ क्या हो कसैको? हिजै दर्शन गरेको भएर चाहिँ मलाई धेरै सजिलो भयो। मलाई थाहा थियो क्या फर्किँदाखेरि म छिर्दिनँ भनेर, छिर्न भ्याउँदिनँ, छिर्दिनँ भन्दा पनि छिर्न भ्याउँदिनँ भन्ने थियो। आखिरमा त्यस्तै भयो, किनभने यो ट्राभलको एउटा स्क्याम नै हो जहिले पनि, कि पछि फर्केर खिचौँला नि, फर्केर गरौँला नि भन्छ होइन, तर जाँदाखेरि खिच्यो भने खिचे खिचे हुन्छ, फर्किँदाखेरि त खालि रस मात्रै हुन्छ। हो my God, च्यामसिङ आयो कि च्यामसिङ के हो अरे यसको नाम, म हेर्छु है। ल डाक्लाङ 9.5 किलोमिटर बाँकी भनेपछि 44-54 पुगिन्छ।
9.5 किलोमिटर रहेछ यार डाक्लाङ। यहाँ आरु बोक्रा चोरिरहेको थियो मान्छेहरूले। आरु बोक्राको बोट टन्नै छ यहाँ, जति खाए पनि हुन्छ, तर म खाँदिनँ। ऊ त्यो पारीको चाहिँ कोदारी राजमार्ग भयो, तातोपानी चाइना जाने बाटो। अब डाक्लाङ पुग्न लाग्यो हामी, बल्ल डाक्लाङ पुग्यो। 5:46मा डाक्लाङ पुग्यो भने चाहिँ म 1.5 घन्टामा पुगेँ है। के अरे बगमबाट डाक्लाङ 1.5 घन्टामा पुगेँ म। Long way to go, long way to go, long way to go है। काठमाडौँ पुग्नलाई अझै लाग्छ 3 घन्टा त। ओ नो, यस्तो हल्का टाउको दुख्या दुख्या जस्तो भइरहेको थियो, चिसो पानीमा नुहायो अनि फेरि एकैचोटि तल आयो। ल यो चाहिँ हो डाक्लाङ। यहाँबाट लेफ्ट गयो भने चाहिँ तातो पानी, हामी चाहिँ सिधै जान्छौँ। हो फाइनली कोदारी राजमार्गमा हामी फेरि प्रवेश गरिसकेका छौँ। तर बाटो चाहिँ त्यस्तो राजमार्गवाला बाटो चाहिँ छैन, बाटो त फेरि त्यस्तै हो, off road on road off road on road टाइपको। ल we have reach to Marbing है। ओ त्यहाँ बन्जी हानिरहेको छ मान्छेहरू। पानी आएछ अलिअलि, अस्ति त पानी थिएन, आज त पानी। कस्तो धुलो उडाइदियो क्या, त्यही भएर बाटो हेर्न एकछिन अलिकति बाटोमा पिच हो कि पिचमा चाहिँ बाटो हो यार। मेरे को बहुत टेन्सन हो रहा है। 5 बजेर 59 मिनट गयो, 6 बजे है त, 6 बजे यार, 4:15तिर निस्केको बगमबाट। So yes, we have reached to Barabise. It's 6:19 PM. Oh my god. ठ्याक्कै 2 घन्टा भयो, 2 घन्टामा म बाह्रबिसे पुगेँ है बगमबाट। राम्रै हो, ठिक छ। अब चाहिँ बाटो राम्रो छ, अघि त बाटो ध्वस्तै थियो होइन। अब जे यहाँदेखि पाँचखालसम्मको बाटो एकदम स्मुथै छ, नभन्दै फेरि के आयो अफरोड यार, वाक्कै लाग्छ यार। ओ नो, तर यो अलिकति मात्रै अफरोड हो, पुलको लागि भनेर डाइभर्सन गरेर रहेछ। ठिक छ। ल बाह्रबिसे बजारमा 20-25 मिनटै बसियो यार। यसो पानी र चोकोपाई खाइदिएको यार, हल्का इनर्जी चार्ज अनि यसो एकछिन अनलाइन बसिदिएको त आमामा मोबाइल चलाचलै भइदिएर यार म त। ल म चाहिँ लागेँ। अघि त मैले कुरा गर्दा गर्दै गोप्रो नै अफ भएछ क्या, त्यत्रो बोल्या बोले पछि त ल हेर्छु त गोप्रो नै अफ। अब फेरि भन्नु पऱ्यो होइन त। ल ठिक छ, म फेरि भन्छु है त, फेरि स्टार्टिङदेखि। अब चाहिँ म एकदम समराइजमा भन्छु, अघि मैले एकदम डिटेलमा भनेको थिएँ होइन। अब मलाई अल्छी लागिसक्यो, यहाँ अँध्यारो पनि हुन लागिसक्यो। त्यही हो, भैरवकुण्ड आउँदा चाहिँ आरामले आउन सकिन्छ है आफ्नो बाइक भयो भने। अनि अब मैले त्यो किलोमिटरहरू कति छ के छ त्यो त सबै प्रिभियस भिडियोमा सबै भनेको छु होइन, you can check out there है। अनि आफ्नो बाइक छ ऊ छ भने यदि पानी परेको छैन, घाम लागेको छ भने चाहिँ चोकर मोकरमा बाइक लाँदा राम्रो हो है। अब पानी परेको अवस्थामा चाहिँ माथि बाइक लाँदै लाँदै नलानु होला, किनभने बाटो यस्तो डेन्जर छ नि, एकदम नराम्रो छ माथि। अनि कस्ट पनि त्यस्तो धेरै हाई छैन है। मैले त्यही मेरो टोटलमा कति भयो भने 3500 जति खर्च भयो सिङ्गल है, त्यो पनि सिङ्गल मात्रै 3500 जति खर्च भयो, त्यति धेरै छैन। दुई दिनको 3500 भने अब ठिकै हो। खाना त्यो बगममा त खानाहरू त सस्तो छ, खाना बस्न 500 रुपियाँमा रुम पाउँछ, 300 रुपियाँमा भेज खाना पाइन्छ। अनि माथि चोकर मोकरमा चाहिँ अलिकति होला, चोकर मोकरमा नि त्यो चोकर मोकरमा बस्नलाई 1000 रुपियाँ लिन्छ क्यारे, अनि खानाको 350 कति लिन्छ क्यारे भेजको। त्यस्तो हाई त ऊ छैन। त्यही हो, बाटोको कुरा हो, बाटो अब आरामले गयो भने सकिन्छ है। अब कसरी चलाइन्छ त्यसमा पनि डिपेन्ड हुन्छ। म त अब एज अ सोलो राइडर गएको भएर त्यस्तो मलाई अप्ठ्यारो त भएन, त्यति हो। ए यो बाटो कहिल्यै नबनाउने भयो यार, जहिले यत्तिकै छ यार, झन्डै म तलतिर झस्याङ्ग भइदिएर। ल बलेफीको बजार आइपुग्यो है त, बलेफी। अनि यसपछि आउँछ बलेफीपछि सुकुटे आउँछ, अनि सुकुटेपछि के आउँछ, सुकुटेपछि एकैचोटि दोलालघाट हो। ल बलेफी बजारमा यहाँहरू सबैलाई स्वागत छ है। सानो बजार, राम्रो बजार, खोला साइडको बजारहरू हो कि यिनीहरू चाहिँ। अब कहाँ भेट्ने त, अब सुकुटेतिर भेटौँ है त। ब्रिज टु सुकुटे है। यहाँ चाहिँ पुरै बिच नै बिच रिसोर्टै रिसोर्ट बनाएर छ र अहिले त पुरै झिलमिल। हामी चाहिँ ऊ त्यहाँ पनि बसेको थियो कि एकचोटि, बास्टरको साथीहरू तिनजना थियो, म, प्रकाश अनि अनिल मैलाले। अहिले त खतरा बनाइसकेको छ त्यहाँ पनि। आमामा, जे होस् ठाउँको युटिलाइज चाहिँ गरेको छ, जे होस् मजाले। प्याकेजहरू पनि राम्रो छ क्या यहाँको। यहाँ त हामी 2000मा बसेको थियो होइन, क्या 4 टाइम खाना क्या, स्न्याक्स, डिनर, ब्रेकफास्ट, लन्च। अनि 2500 3000मा त यहाँ वान नाइटको राम्रो प्याकेज दिन्छ यिनीहरूले। तर सुत्न चाहिँ फेरि टेन्टमा सुत्नुपर्छ, ठिकै हो। यहाँ गर्मी हुन्छ फेरि, गर्मी, अनि टेन्टमा सुत्यो भने ठिकै छ। ल अब कहाँ भेट्ने त हामी? अब सिधै दोलालघाट भेट्नु है त, दोलालघाट हुन्छ, भइहाल्छ नि। ल सानो मिठो बजार दोलालघाटको है। अब टिप्परहरूले चाहिँ एकदम दुःख दिन थाल्यो। ल मेरो साथीको ससुराली पनि यही हो, हाम्रो प्यारो अशोक अनि रचना भाउजूको माइती घर। ल है, सम्झेँ मैले यहीँबाट दुवैजनालाई। ल भेरी फेमस दोलालघाट ब्रिज। तर यस्तो अन्धकारमा पनि राइड गर्न रमाइलो हुन्छ एकदम, आफू मात्रै होइन, डर चाहिँ लाग्दैन खासै। त्यस्तो एकदम घना जङ्गल भयो भने। तर यो रुट त अब थाहा भइरहेको रुट हो नि त, अनि अलिकति पछि आइहाल्छ एउटा बस्तीहरू, त्यही भएर त्यति डर फिल चाहिँ हुँदैन है। तैपनि कुनै कुनै ठाउँमा चाहिँ अलिकति डर फिल हुन्छ, तर म नडराइकन जान्छु है। हुन्छ, भइहाल्छ नि। ओके, अब कहाँ भेट्ने त हामी? अब पाँचखालमा भेट्ने हो है त। Let's meet on Panchkhal. ल पाँचखालको चेकपोस्ट आइपुग्यो। यहाँ चाहिँ पुरै ट्रिपरको आतङ्कै रहेछ यार। ल पुरै बाटो ब्लक गरिरहेको छ त्यहाँ ट्रिपरहरूले त। ल मा बल्ल खोल्यो खोल्यो भन्दा पनि हामी यसरी आयौँ। अब टट कति टिप्पर हो यार यो सबै काठमाडौँ। कस्तो गर्मी क्या फेरि त्यहाँ, आमामा त्यो टिप्परको मुला हिटले होला। अब टिप्पर चाहिँ यस्तो भेट्छु नि मैले बाटोमा, यस्तो मलाई गाह्रो हुनेवाला छ नि टिप्परले गर्दा चाहिँ। अब कहाँ भेट्ने त? अब धुलीखेलमा भेटिदिने हो त गाइस। ल धुलीखेलमा भेटौँ है त। उयो आम्बो के हो टिप्पर, यस्तो त गर्नु भएन नि। हट, ऊ अगाडिबाट अर्को आयो म्याम पाखा। बल्ल चाहिँ अब अफरोड आयो क्या यो धुलीखेल पुग्ने। अब यहाँबाट त साँगासम्मै पुरै अफरोड छ। आम्बो ल हेर हेर टिप्परको आतङ्क।
लस्करै छ यार, लस्करै टिप्पर त आमामामा। ओ बाइक पनि पुरै खाल्डै खाल्डोबाट पुरै सेतै बनाइदियो होला यार मलाई यिनीहरूले। कहाँबाट गएको यार यिनीहरू, बाउला भयो क्या हो, बाउला सबैजना। रङ साइडबाट पो गाडी चलिरहेछ त्यहाँ त। डेन्जरै भयो यार यो त। म धुलीखेलमा पुगेर त म मास्क लाउँछु नै लाउँछु क्या। ऊ यो अरूभन्दा नि यही धुलोले मलाई टाउको दुखिसक्यो क्या। लोमा कत्रो खाल्टो रे, झन्डै लड्यो यार, कत्रो खाल्टो हो यार। आमामामा आज यो ट्रकहरूले मेरो यार ब्यान्ड बजाइदियो, ब्यान्ड अझै। ल ल धुलीखेल पुग्यो, यस्तो भएको छ हालत, पुरै धुलै धुलो छ। ल बनेपा बजार आइपुग्यो, बनेपा है त। यस्तो धुलो खाइया छ है, टिप्परहरूको आतङ्क त्यस्तै छ फेरि। ल ठिक छ, अब साँगातिर भेट्नुपर्छ। ल ल ल आइपुग्यो साँगा है त, साँगातिर आइपुग्यो। अहिले चाहिँ ठिकै छ त्यस्तो। ल यो चाहिँ मैले यहाँ ट्याक्क म काठमाडौँ भ्यालीको हाम्रो ब्युटिफुल भ्यू देखिरहेको छ क्या। अब गोप्रोमा कतिको देखिन्छ त्यो त थाहा भएन होइन, तर मैले चाहिँ राम्ररी देखिरहेको छु। So yes, finally we have reached to Suryabinayak है। सूर्यविनायक चोक आयो। धुलामे बाटोहरू सबैजना गइसकेको छ, धुलामे बाटोहरू सबै गइसकेको छ। र एउटा कुरा चाहिँ याद राखौँ है, भक्तपुरतिरको बाटोबाट बाइक चलाउँदाखेरि चाहिँ 50को स्पिडभन्दा बढीमा नजानु होला। अस्ति मेरो 63 जाँदाखेरि यहीँ काट्दा थियो हिजो हो, कस्तो अस्ति जस्तो क्या। त्यही भएर म 50भन्दा धेरै जाँदिनँ है, 51 52 55सम्म जान पाइन्छ क्या अरे। ल राइट now म चाहिँ पुगेँ बानेश्वर चोक है, एन्ड टाइम 9 बजेर 7 मिनट। जे होस् मैले आज 5 घन्टामा जे होस् बगमबाट, बगम हो नि होइन, हो बगमबाट काठमाडौँ भ्याइदिएँ है त। म एकदम टायर्ड भइसकेँ होइन, मेरो आवाजले नै थाहा भइरह होला। यस्तो बाइकमै मलाई यस्तो निन्द्रा लागिसक्यो है। ल म यो भिडियो चाहिँ आजलाई यही इन्ड गर्दैछु है। Hope you guys enjoyed my videos है। मेरो भिडियो सायद राम्रो लाग्यो होला तपाईँहरूलाई होइन। यो जुन भैरवकुण्डको अब दुई तिनवटा कतिवटा भिडियोको सिरिज छ है। ल मन पऱ्यो भने यसो कमेन्ट गरिदिनु होला, लाइक सब्सक्राइब गरिदिनु होला है त। ल see you on next video, bye.